र यो चुनावको माहौलमा यहाँ दुई तीनवटा कुरो हुँदैछ। हामी भोट माग्दैछौँ, हेर्नुहोस् है, सिधा कुरो छ, हामी भोट माग्दैछौँ विकासको पक्ष लिएर, अनि अन्य पार्टीले चाहिँ भन्छ यो भोट चाहिँ विकासको भोट होइन, यो भोट चाहिँ मुद्दाको भोट हो भन्छ। अब हामीले बुझेको चाहिँ यो भारत देशमा जुन चुनाव हुँदैछ, यो देशमा हेर्नुहोस्, तपाईँले टिभीतिर सोसियल मिडियातिर हेर्नुहोस्, बीजेपीले पनि यो देशमा यसो गर्छु यसो गर्छु यसो गर्छु भनेर विकासकै कुरो गर्दैछ, कङ्ग्रेसको गठबन्धनले पनि विकासकै कुरो गर्दैछ। भनेपछि हामीले पनि विकासकै पक्षमा भोट माग्दैछौँ भने यहाँ अनर्थ कुरो गर्ने त कुरै आएन। यहाँ अरू कुन चाहिँ मुद्दामा चाहिँ भोट माग्नु पर्ने? किनभने यो चुनाव तपाईँहरूले बुझ्नुहोस्, यो भारतभरि नै इलेक्सन कमिसनले भारत देशको विकासको निम्ति यो चुनाव गर्दैछ भने आज यहाँ आएर चाहिँ यो चुनाव विकासको निम्ति होइन, यो चुनाव चाहिँ मुद्दाको निम्ति हो भनेर दिग्भ्रमित पार्ने कोसिस तपाईँहरूको घर आँगनमा गर्छ। यस्तो दिग्भ्रमित पार्ने कोसिस विगत 15 वर्षदेखि तपाईँहरूलाई गरिसकेको छ। अब चाहिँ यस्तो दिग्भ्रमित हुने कुरामा तपाईँहरू नलागिदिनुहोस्, यही अनुरोध छ तपाईँहरूलाई। र सिधा कुरो छ, हाम्रो मुद्दा हुनसक्छ, डिस्टर्ब गर्दैछु गाडीले। हाम्रो मुद्दा छुट्टै राज्यको मुद्दा हो, यो हामी कसै हामीले नकार्नु सक्दैनौँ, यो कुरो पक्का हो। तर रियालिटीमा बाँच्दाखेरि चाहिँ तपाईँहरूले एउटा कुरो याद राख्नुहोस्, त्यो हाम्रो छुट्टै राज्यको माग कहिले हुन्छ, यो पहाड छुट्टै राज्यमा कहिले परिणत हुन्छ त्यो हामी जान्दैनौँ। तर अहिलेको रियालिटी चाहिँ के हो भने अहिले हामी जिटिएमा बस्दैछौँ, हो कि होइन भन्नुहोस् त? अनि जबसम्म छुट्टै राज्य हुँदैन यो जिटिएलाई मार्नुहुन्छ कि यसलाई यथावत राखेर अझै बढाउनुहुन्छ, यो तपाईँहरूको हातमा छ। र अहिले नै जिटिए मार्नु भनेको चाहिँ अर्काको आशमा कसैले तपाईँलाई अन्डा दिन्छ कि भनेर आशमा चाहिँ घरको कुखुरा मार्नु जत्तिकै हो, घरको पोथी मार्नु जत्तिकै हो। यो काम तपाईँहरूले गर्नुहुन्न, मलाई निश्चय विश्वास छ। अनि जिटिएलाई शक्तिशाली बनाउनु हो भने चाहिँ अहिलेसम्म जिटिएलाई चाहिँ राज्य सरकारले नै हेरेर राखेको छ, जस बदौलत पहाड अहिले सिस्टमेटिक पहाडमा अगाडि बढेर जाँदैछ। यस्तै प्रकारले जिटिएलाई अझ माथि बढाउनु चाहिँ राज्य सरकारसँग राम्रो लियाजो राख्नु निम्ति चाहिँ हामीले गोपाल लामा सरलाई योपालि क्यान्डिडेटको रूपमा अगाडि राखेको छौँ। तपाईँहरूले जिताउनु पर्ने दायित्व तपाईँहरूको हो, किनभने जसले दिँदैछ उसलाई फर्काउनु पर्छ। म बार बार भन्दैछु, साह्रै कप्टी हुनु हुँदैन। जसले दिँदैछ उसलाई याद पनि गर्नुपर्छ, नदिनेपट्टि मात्रै मुख फर्काउनु हुँदैन। मैले भने त दुध खानु पर्यो भने गाई पाल्नुपर्छ, गोरु पालेर हुँदैन। 15 वर्ष गोरुपट्टि फर्क्यौ, अब पनि 20 वर्ष गोरुपट्टि फर्क्यौ भने फेरि दुध दिँदैन। पछाडि दिदीबहिनीहरू मरिमरि हाँस्दैछ, लक्ष्मी भण्डार पस्दै होला नि त, टिङ टिङ गर्दै पस्दैछ। अन्त फर्काउनु चाहिँ परेन। अब नानीहरूको मोबाइल पस्दैछ, 11 12 को पस्दैछ नि, 11 12मा खै प्रेम सर कहाँ गयो, दिँदैन क्या यहाँ? 11 12 कोले मोबाइल पाउँदैछ, लक्ष्मी भण्डार पस्दैछ, रूपश्री पस्दैछ, कन्याश्री पस्दैछ, 100 डेजको पैसा पस्यो। अन्त दिने त दाजु हो त, त्यो रोक्ने राजुलाई भोट दिने। अब मैले भनेको होइन, राजु विष्ट आफै आएर भनेको हो कि होइन भन्नुहोस् त मिडियामा, 100 डेजको पैसा रोक्ने म हो भन्ने भनेको भनेन। अब गोरुबथानमा आयो भने 100 डेजको पैसा रोकेको थिइस्, भोट चाहिँ ल्या भनेर गरिदिनुपर्छ। अन्त दिनेलाई दिने कि नदिनेलाई दिने हो? दुध खानु मन पर्यो भने के पाल्नु पर्यो? गोरु पालेर भयो भएन। जिटिए छ, यसलाई अझै बढाउनु पर्यो। त्यही त भनेको त, फल्नाले ढिस्काले अन्डा दिन्छ भनेर घरकै पोथी चाहिँ मारिहाल्नु भएन नि त। यथार्थ कुरो त्यो हो, यथार्थमा हामी बाँच्नुपर्छ। भावनामा बाँचेर, भावनामा डुबेर धेरै वर्ष हामीले गर्यौँ नि त। मुद्दाको कुरा गर्छ मोराहरूले, ठिकै छ नि त, किसिम भन्छ। गोपाल लामा सर बोल्नै सक्दैन अरे। ल सक्नुहुन्न सर, अहिले बोलिदिन्छ तपाईँहरूको अगाडि। प्याकट्याङ बोल्नु सक्दैन अरे। त्यो प्याकट्याङ बोल्ने एमपीले कतिको नाप्यो तपाईँहरू हामीले देखेको हो कि होइन भन्नुहोस् त? देखेको कि देखेन? अब त्यो पार्लियामेन्टभित्र चाहिँ बोलेर मात्रै चाहिँ काम हुँदैन, त्यहाँ ल्याजो राख्नुपर्छ, त्यहाँ लबी गर्नुपर्छ, सिस्टमेटिक पाराले काम गर्नुपर्छ। त्यो पार्लियामेन्टभित्रमा चाहिँ भयङ्कर बोल्ने मान्छे मात्रै जानुपर्ने भए चाहिँ अनित दाजुले मलाई पठाउँथ्यो नि, म छापचुप पारिदिइहाल्थेँ सबैलाई। अन्त तुरी गयो नि, त्यो 500 कतिजना म बोल्नै दिँदिनँ तिनीहरूलाई। ल।
बोलेको बोलेकै छापछुप पार्थे, तर त्यसरी सिस्टम हुँदैन नि त। बोल्ने राजुले के ल्यायो 5 वर्षमा तपाईँहरूले मलाई देखाउनुहोस्, एउटा काम देखाउनुहोस्, काँटी ठोकेको देखाउनुहोस्। राजुको 5 वर्ष जोड्नुहोस्, एसएस आलुवालेको 5 वर्ष जोड्नुहोस्, जसवन्तसिंहको 5 वर्ष जोड्नुहोस्, 15 वर्ष। 15 वर्षमा वर्षको 2-2 लाख रुपियाँ पनि गोरुबथानलाई दिएको भए 15 दुना 30 लाख हुन्थ्यो। 30 लाखको कुरा छोडिदिनुहोस्, बीजेपीले 30वटा काँटी गोरुबथानलाई दिएको छ भने भन्नुहोस्, हामी बोरी बिस्तर बाटेर निक्लिदिन्छौँ। लु देखाउनुहोस्, आयो होला नि त। जसवन्त सिंह पावरमा थिएन, तर एमपी लाखको पैसा त आयो नि त जसवन्त सिंहको, के गर्यो? यसकारण भावनामा होइन, भावनामा बगेर होइन, पहाड धेरै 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 भावनामा बगिसक्यो। हामीले धेरै वर्ष यहाँबाट सोचेर भोट हाल्यौँ, अब यसपालि गोरुबथानले यहाँबाट सोचेर भोट हाल्नुपर्छ। रेडी छ कि छैन तपाईँहरू भन्नुहोस् त? एक नम्बर क्यान्डिडेट छ, हो कि होइन भन्नुहोस् त? सबमा एक नम्बर। हेर्नुहोस् है, नोमिनेसन गर्नु गयौँ सबसे फर्स्ट हामी भयौँ एक नम्बर। नोमिनेसनमा भिड सबसे ज्यादा हाम्रै भयो, त्यहाँ पनि एक नम्बर। अब इभीएममा पनि है सर नम्बर 1मै रहेछ, हो कि होइन? अब भोटको दिन पनि नम्बर 1, काउन्टिङमा पनि नम्बर 1, तुरीको त किन नम्बर 2 खोजी बस्नु? हेर अहिले हल्ला जस्तो गरिसक्यो, इभीएम दियो भने त अहिले पड्काइन्छ सर घाममा। यसकारण चिनो हेर्ने पनि काम छैन, केही हेर्ने पनि काम छैन, खालि हेर्नुपर्छ नम्बर 1 बटन। किनभने पहाडमा मुद्दा बाँच्छ, पहाडमा जाति बाँच्छ, पहाडमा जातित्व बाँच्छ भने त्यसको निम्ति चाहिँ पहाडमा क्षेत्रीयवाद बाँच्नुपर्छ। अनि क्षेत्रीयवाद चाहिँ बीजेपीले मात्रै बचाएको छ, होइन भने भन्नुहोस्, भन्नुहोस् तपाईँहरूले। अन्य पार्टीहरू त भइसक्यो, 50-50 बीजेपी भइसक्यो। कता हो दाहिने बीजेपी भन्ने, दाहिने आफ्नै पार्टी, देब्रे आफ्नै पार्टी, मिसकट भइसक्यो यिनीहरू। उनीहरूको पार्टीलाई गाली गर्दा त्यति मन दुखाउँदैन जतिको बीजेपीलाई गाली गर्दा उनीहरूले मन दुखाउँछ भन्यो भने क्षेत्रीयता मासिसक्यो। र क्षेत्रीयता बचाइराख्ने यो पहाडलाई जसो तसो जे सुकै गरेर भए पनि आप्पा सुभाष घिसिङले चाहिँ यो पहाड हाम्रो किपट हो भनेर बताइदिएको छ। यसलाई जोगाउने काम चाहिँ बीजेपीएमले मात्रै गरेको छ। यसकारण योपालिको भोट क्षेत्रीयताको नाममा हाल्नुपर्छ, हाम्रो किपटको नाममा हाल्नुपर्छ, मणिपुरलाई होइन दार्जिलिङलाई जिताउनुपर्छ। कहाँको मणिपुरलाई जिताउँछ? हेर्नुहोस् त, तपाईँको आफ्नो घरको क्यान्डिडेट खरसाङको भेट जहिले भेट्दा राम्रो काम गर्यो भने खदा लाउनु पनि भेट्ने, नराम्रो काम गर्यो भने गाली गर्नु पनि भेट्ने। राजु विष्टलाई त यही भेट्यो। त्यो मान्छेलाई त्यहाँसम्म पुऱ्याउँदा 15वटा 5वटा केस खाने मान्छे त म हो नि, कमलको फुल फुलाउनु त म हो, मेरो पनि गल्ती छ नि, मान्छु नि म। यसकारण त गल्ती सुधार्नु आएको त। तर मैले यसरी नै गाउँ गाउँ गएर क्यानभासिङ गरेर राजु विष्टलाई भोट मागी मागी मेरो नाममा मात्र जोरबङ्गला थानामा 5वटा केस छ र 5 वर्षमा मैले राजु विष्टलाई 2 खेप भेटेँ। 2 खेप त्यो भाइले विकास सिकासको केही कुरा गरेन। दाजु अलिक मोटाउनु भएछ त अलिक घट्नुहोस् भने हावा दिएको हो कि साँच्चै मोटाएको थियो कि के हो थाहा छैन। यसकारण मैले भन्नु खोजेको आफ्नो त आफ्नै हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? आफ्नो आफ्नै हुन्छ। यसकारण बहुत बरो गरेर लिएको प्लेयर राजु विष्ट बरो, एसएस आलुवालिया बरो, जसवन्त सिंह बरो, त्योभन्दा अगाडि इन्द्रजित खुल्लर बलो, हाम्रो त मान्छे छैन जस्तो भइसक्यो। योपालि गोरुबथानले बिहान उठेर लाइनमा बसेर 1 नम्बर बटन यति ज्यादा दबाउनु पर्छ, भारत सरकारलाई देखाइदिनु पर्छ पहाडबाट पनि एमपी हुने योग्यको उम्मेद्वार हाम्रो माझमा छ भनेर यसपालि चाहिँ पहाडलाई देखाइदिनु पर्छ। यसको निम्ति चुनाव हो यो। आफ्नो आफ्नै हुन्छ, पराया पराया हुन्छ। र यसपालि हुनसक्छ, मैले बारम्बार भन्दैछु, धेरैजना होला गोरुबथानमा जसले बीजेपीएमलाई मन पराउँदैन होला, तिम्रो इच्छा मन नपराउ, पायो त मन नपराउनु। अनित थापा दाजुलाई, रुदेन दाजुलाई, इभन हाम्रो क्यान्डिडेटलाई पनि मन पराउँदैन होला, मन नपराउ। मलाई त झन् हेर्नु माग्दैन होला, मन नपराउ। त्यस्तो मन पराउनु लागेको अनुहार पनि छैन मेरो। तर हामीलाई मन नपराए पनि तिमीले आफ्नो दार्जिलिङ पहाडलाई त मन पराउँछ होला नि, माया लाग्छ होला। यसकारण मणिपुरको बदली योपालि दार्जिलिङ पहाडलाई छानेर देखाइदेऊ। हाम्रो बिचको मनमुटाउ त हामी एउटै परिवार हो, भोलि मिलिहाल्छौँ। जसले मलाई मन पराउँदैन ठिकै छ, म फकाएर मिलाइहाल्छु नि म।
त्यो त हाम्रो परिवारको कुरो हो। तर यहाँ त दार्जिलिङ भर्सेस मणिपुर छ नि त, मणिपुरलाई हराउनु पर्छ, हाम्रै पहाडलाई यसपालि जिताउनु पर्छ। यसको निम्ति गोरुबथान रेडी छ कि छैन? हो भने त अहिले हाल्ला जस्तो छ। अब भयो त, यस्तो घाममा किन ज्यादा बकबक गरिबस्छु? तपाईँ रेडी, हामी रेडी, गोपाल सर रेडी, सब रेडी भनेपछि यो घाममा लामो बनिबस्ने काम छैन। जितेर आएर फेरि भेट्ने तपाईँहरूलाई वचन दिँदै आज तपाईँहरूबाट बिदा लिन्छु। Thank.